22 गते राति 9 बजेसम्म बासमान ठहरिएको सभापति, किनभने 21 गते बिहान त किर्तिपुरको भाषण सुन्नु भएको छ यहाँले। नेपाली कांग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवा बासमानको उमेरमा हुनुहुन्छ। उहाँले हामी सबैलाई अभिभावकीय रूपमा चाहिँ होइन भूमिका खेलिरहनु भएको छ। यसरी दिइराखेको मान्छे अकस्मात जेनजीले कुटेर ढुट्टो पिठो रक्ताम्बे पारेर बेइज्जती गरिसकेपछि उनको उपचार गर्ने, उद्धार गर्ने, उहाँको संरक्षण गर्ने अनि त्यस पछाडि निको भएपछि होला नि त राजनीतिक हक अधिकार खोज्ने।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रभास तारुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मीन विश्वकर्मासँग संवाद गर्दैछु। मुख्यतया नेपाली कङ्ग्रेसभित्र अहिले आन्तरिक विवाद त उत्कर्षमै छ। यतिसम्म नेपाली कङ्ग्रेसभित्रको विवाद बाहिर छताछुल्ल छ कि बाहिर सम्पर्क कार्यालय फरक बनाएर हिँडेको अवस्था र पार्टी नयाँ गठनको प्रक्रिया या आन्तरिक गृह कार्य समेत भएको भन्ने विषय सार्वजनिक सञ्चार माध्यममा बाहिर छरपष्ट भएको विषय हो। तर यसमा अहिले पनि नेताहरूले खुल्लम खुल्ला या सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेको अवस्था छैन। तर घटनाक्रम हेर्दाखेरि अब सहज छैन। अर्थात् सानेपाको पार्टी कार्यालयमा एकै ठाउँमा गगन र शेखर कोइराला या पूर्णबहादुर या देउबा पक्षहरू एक ठाउँमा जाने अवस्था देखिन्छ या देखिन्न? यसको पटाक्षेप अहिले तपाईँले हेर्नुहुन्छ भने प्रदेशमा पनि त्यसको बाछिटाहरू देखिन थाल्यो। विभिन्न प्रदेशमा चाहिँ सरकारबाट चाहिँ बाहिरिने या सरकारबाट अर्को कोलिसनको पार्टनरलाई चाहिँ किक आउट गर्ने यो जुन परिस्थिति बनेको छ, यो पनि सम्भवतः लाग्छ कङ्ग्रेसभित्रकै आन्तरिक कलहको एउटा बीजारोपण हो। यो परिस्थितिबाट नेपाली कांग्रेस अगाडि गुज्रिरहँदा सम्भावित घटनाक्रमले परिघटनाहरू के हुन सक्छन् भन्ने अनुमान अहिले पनि कङ्ग्रेसी जनहरूमा, विशेष गरी कङ्ग्रेसप्रति आस्थावान भएका नेपाली कांग्रेस भनेर जो वर्षौँदेखि लागेका शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि पार्टी के हुन्छ, के पार्टी फुटिहाल्छ कि, फुट्यो भने के हुन्छ, के साँच्चीकै फुटेको पार्टी ठुलो होला कि यथास्थितिको पार्टी ठुलो होला, यी यावत विषयहरू मान्छेहरूमा दुविधा हुनु स्वाभाविक हो। आज म यो प्रश्नलाई पनि चिर्ने प्रयास गर्नेछु। साथसाथै देशको विकसित यो पछिल्ला घटनाक्रम र खास गरी यो बालेन सरकार जनताको अभूतपूर्ण मतद्वारा यो निर्वाचित सरकार हो। यो सरकारले जन अपेक्षा अनुसार काम गर्न खोजिरहेको देखिन्छ, तर परिणाम दिन सकिरहेको छैन। सुशासनमा केही गर्न खोजे पनि आम जनताले महसुस हुने गरेर यसले परिणाम दिन नसक्दा अब रिफर्म गर्ने कि या भनौँ क्याबिनेटका मन्त्रीहरू हटाउने कि एउटा परिस्थितिमा चाहिँ बालेनजी उकुस मुकुसमा हुनुहुन्छ भन्ने देखिएको छ। यदि यसो अवस्था हो भने के रासपा ब्रेक पनि होला त? यदि रासपा ब्रेक हुने अवस्था आयो भने त्यसको सिङ्गो राजनीतिमा के असर पर्न सक्छ? र अहिले जो यो संविधान संशोधनको विषय पनि अगाडि छ, यस्तो परिस्थितिमा संविधान संशोधन हुन सक्ने परिस्थिति छ कि छैन? आज म यिनै सन्दर्भलाई जोडेर संवाद गर्ने प्रयास गर्नेछु। म नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्माजीलाई स्वागत गर्छु। सर, स्वागत छ।
हस्, धन्यवाद नवराजी।
अब मैले पृष्ठभूमि अलिअलि कोट्याएँ, साङ्केतिक रूपमा जनताले बुझ्ने गरेर श्रोता दर्शकहरूलाई पनि यो अवगत पनि भयो। तपाईँ आजका दिनसम्म देउबा कङ्ग्रेसमै हुनुहुन्छ कि तपाईँले हो सायद यो धेरै ठाउँमा बोली पनि रहनु भएको छ, मेरो पार्टीमा दुईवटा सभापति छ भन्ने व्यक्ति पनि तपाईँ नै हो। तपाईँको सभापति को त आजका दिनमा, शेरबहादुर देउबा कि गगन थापा?
अहिले गगन थापा नै हो।
गगन थापा हो
अहिले सुन्नु, म तपाईँलाई अलिकति प्रश्न हाल्छु। मैले करिब करिब चैतको अन्तिमतिर अदालतको फैसला आउनुभन्दा अगाडि अदालतमा दुई पक्षको दाबी छ। दुई पक्ष हुन बित्तिकै विशेष महाधिवेशन पक्षले गगन थापालाई र विशेष नियमित महाधिवेशन पक्षले शेरबहादुर देउवालाई नै सभापति मानेको हुनाले अदालतको फैसला नआउन्जेलसम्म दुई सभापति नै दावेदार हुनुहुन्छ र त्यो बेला म नियमित महाधिवेशनको पक्षधर भएको हुनाले अहिले पनि मेरो सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का हो भनेर मैले व्यक्त गरेको थिएँ, अभिव्यक्त गरेको थिएँ।
भन्नुभएको थियो।
र वैशाख 4 गते अदालतको फैसला आइसकेपछि स्वाभाविक हिसाबले हामी निवर्तमान सदस्य भयौँ र अहिले वर्तमान सभापति गगन कुमार थापा र उहाँको कार्य समिति नै वर्तमान कार्य समिति हो।
भने आजको दिनमा तपाईँको पनि सभापति गगन थापा नै हो।
नेपाली कांग्रेस
उहाँलाई सभापति मान्न तपाईँहरूलाई केले बाधा पुर्याइरह?
छैन, अहिले केहीले गाह्रो छैन।
जस्तो अहिले तपाईँहरूलाई भन्नु न, पार्टी किन तपाईँहरूले अलग गर्नुभएको त? तपाईँहरू किन यो चुन्नुदेवीमा पुग्नु भएको त विश्वकर्मा सर?
होइन यसो छ, हाम्रो मूल कुरा के भएको हो भने फेरि पनि अलिकति स्मरण मात्रै गराउन चाहन्छु कि भाद्र 23 र 24 को घटना नेपालको सामान्य, नियमित र प्राकृतिक घटना होइन। यो असामान्य, अप्रत्याशित, अकल्पनीय र त्रासदीपूर्ण र विध्वंसात्मक घटना हो। र त्यो घटनाले के भन्यो भन्दा त्यो घटनाले नेपालका स्थापित राजनीतिक दलहरू तहस नहस नपारेसम्म नयाँ शक्तिको उदय हुन सक्दैन र उदय भइहाले पनि त्यो शक्ति टिक्न सक्दैन। यति जिस्टभित्र अहिले हामी त्यसैको विकसित रूपमा छौँ। त्यसको मुख्य के हो भने जस्तो केही मानिँदो रहेछ राज्यमा भन्दा राज्यको पहिलो स्थापित शक्ति राजा थिए, राजा खतम भए। त्यस पछाडि स्थापित शक्ति को त भन्दा 7 सालदेखि नेपाली कांग्रेस छ, केन केन ठुलो हुन्छ, कहिले कहिले हार्छ कहिले जित्छ, तर पनि काङ्ग्रेसको वरिपरि राजनीति घुमिराखेको हुनाले मुख्य स्थापित शक्ति यही हो, यसलाई तहस नहस पार्नुपर्छ। तर होइन, सँगसँगै 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी पनि सँगसँगै आउँदैछ, नेकपा एमाले, त्यसलाई पनि गर्नु पर्यो। अर्को परिवर्तनको संवाहक नेकपा माओवादी, त्यसलाई पनि तहस नहस गर्नु पर्यो। जस्ता मुख्य यो तिनवटा दल। र फेरि पनि के भएको थियो संसदमा पनि भने कांग्रेस, एमाले, माओवादीका नेताहरू आलो पालो प्रधानमन्त्री खाने, मन्त्री सत्तामा घुमिरहने भन्ने नेपाली जनतामा आक्रोश पनि थियो। ठ्याक्कै त्यही पोइन्टलाई टिपेर र यी दललाई हिर्काउनका लागि सजिलो भयो। तर त्यो चाहिँ कस्तो रह्यो भने संविधान त भएन, कानुन त भएन, राजनीतिक रूपले नि भएन, व्यवहारिक रूपले नि भएन, सामाजिक पनि भएन। यो लगभग लगभग रसिया र युक्रेन जस्तो, अमेरिका र चाहिँ इरान जस्तो, अथवा चाहिँ कुनै पनि राज्यले आतङ्कवाद विरुद्ध लडेको जस्तो गरेर 24 घन्टामा मुलुक सखाप पार्ने गरेको जुन घटनाक्रम भयो त्यसैको शिकार बन्यो नेपाली कांग्रेस। र त्यो शिकार चाहिँ सबै मिलेर जुधेर त्यसको प्रतिवाद गर्नुपर्नेमा हामी पार्टीभित्रै सबैमा लगाइयो। काङ्ग्रेसमा त्यस्तै शक्ति प्रवेश गर्यो, एमालेमा प्रवेश गर्यो, माओवादी, र जो कमजोर थिए उनीहरू चाहिँ छिटो सकिए। जस्तै अहिले भन्यो भने हाम्रो सभापति शेरबहादुर देउवालाई त्यसरी मरणासन्न हुने गरी कुटपिट नगरेको भए, उहाँको फैजती नगरेको भए र उहाँको घर मात्रै आगो लगाएर केही पनि हुँदैन थियो। तर शेरबहादुर देउवा एउटा निडर मान्छे हो भनेपछि उहाँलाई लगभग 2 महिना 3 महिना उपचार गर्ने अवस्थामा पुर्याइयो। ओलीजीको ज्यान बाँचेको थियो, फर्केर आएर पार्टी सम्हाल्नुभयो। प्रचण्डजीको ज्यान बाँचेको थियो, उहाँको पार्टी टिकाउन सक्नु भएन, आफू भागेर दुर्गममा गएर चुनाव जित्नुभयो। त्यसो भएको हुनाले यही पर्सपेक्टिभबाट, यही अवधारणाबाट हाम्रो पार्टीमा अब अविश्वासको प्रस्ताव के अरे विशेष महाधिवेशनको हस्ताक्षर सुरु गरियो असोज 5 गतेदेखि। भाद्र 24 डिजाइन नै हो।
त्यो डिजाइनमै हो।
भाद्र 24 गते त्यो घटना हुन्छ।
त्यो आम नेपाली जनताको परिवर्तनको चाहना या यथास्थितिमा अब पुराना नेताबाट देश चलेन, त्यसका विरुद्धको विद्रोह पनि थियो, त्यसलाई कङ्ग्रेसले झन् आत्मसात गर्यो, समयको मागलाई हामीले बुझ्यौँ भन्ने पक्षधर हो नि त उहाँहरू, होइन?
नत्र के नभए होइन, सुन्नु न, मलाई एकदम थाहा छ गर्नुपर्नेमा यसो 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 समयको माग चाहिँ भाद्र 22 गते बेलुकासम्म सरकारी कार्यदलमा बसेर र सभापतिलाई पनि सुझाव दिएर केपी ओली र शेरबहादुर देउवा र प्रचण्डसँगको संवाद पनि आफै गराउँदै हुनुहुन्छ अहिलेको सभापति गगन थापा। उहाँ बिआरआई ठिक कि बेठिक, एमसिसी ठिक कि बेठिक भनेर डकुमेन्ट पनि उहाँ आफै तयार गर्नुहुन्छ। अनि अहिले हाम्रो महाधिवेशन कहिले गर्ने भनेर सदस्यताको जिम्मेवारी पनि आफै लिनुहुन्छ। अनि 22 गते बेलुका 8 बजीसम्म बस्नुहुन्छ र अब यसरी महाधिवेशन गर्नुपर्छ भनेर कार्यतालिका नै प्रस्तुत गर्नुहुन्छ। 22 गते राति 9 बजेसम्म बासमान ठहरिएको सभापति, किनभने 21 गते बिहान त किर्तिपुरको भाषण सुन्नु भएको छ यहाँले, नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवा बासमानको उमेरमा हुनुहुन्छ, उहाँले हामी सबैलाई अभिभावकीय रूपमा चाहिँ होइन भूमिका खेलिरहनु भएको छ। यसरी दिइराखेको मान्छे अकस्मात जेनजीले कुटेर ढुट्टो पिठो रक्ताम्बे पारेर बेइज्जती गरिसकेपछि उनको उपचार गर्ने, उद्धार गर्ने, उहाँको संरक्षण गर्ने, अनि त्यस पछाडि निको भएपछि होला नि त राजनीतिक हक अधिकार खोज्ने। फेरि शेरबहादुर देउवा चाहिँ फेरि चुनाव लडेर घाइते भएर सिम्प्याथी बटुलेर फेरि सभापति हुनुहुन्छ कि भनौँ भने 2 वर्ष अगाडि नै म 15औं महाधिवेशनको सभापति होइन है, अब तपाईँहरूको है युवाको है भनेर अलिकति बरु माया पनि गगनजीलाई नै बढी गर्न थाल्नु भएको थियो। तर अकस्मात त्यो बदलिँदा के भने जेनजीका नाममा भएको शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक शक्तिले अकस्मात अपहरण गरेर घटाइएका त्रासदीपूर्ण घटनाको जगमा टेकेर जुन अविश्वासको प्रस्ताव विशेष महाधिवेशनको हस्ताक्षर सुरु गरियो, यो केही पनि होइन।
तपाईँलाई के डाउट हो शेरबहादुर देउवामाथि या तपाईँको सभामाथि, तत्कालीन सभापतिमाथिको आक्रमणमा पार्टीभित्रै, म नाम लिन चाहन्न, कसैको घुसपेट या संलग्नता, त्यो डिजाइन?
यसो छ होइन, यसो छ। अब कोबाट सञ्चालित भएको त बिस्तारै बिस्तारै खुल्दै जाँदैछ होइन, म अहिले नै भन्दिनँ। तर देउबा निवास जलाउन जाँदा चिनिएकै काङ्ग्रेसी अनुहारहरूका फोटोहरू भेटिएका छन्। पार्टी कार्यालयमा आगो लगाउन आउनेहरू फर्की फर्की 3 पटक आउनेहरू पनि काङ्ग्रेसकै मान्छेहरू छन्। यो चाहिँ अचम्म लाग्दो कुरा छ, त्यो फोटो नै छ। र ती फोटाहरूलाई समानुपातिक नामावलीमा अहिलेका पार्टीका पदाधिकारीले नाम प्रस्ताव ल्याउनु नै भएको थियो।
र अन्तिममा सही गराउनलाई सभापति शेरबहादुर देउवा, किनभने समानुपातिक हुनु उहाँको हस्ताक्षर छ।
तपाईँहरूको मन चिसिएको भनेको सायद मलाई लाग्छ त्यो जेनजी विद्रोहपछि पार्टी सभापतिलाई विस्थापन गर्ने कुरा नै तपाईँहरूको
25 गते यसो छ, 25 गते बेलुकाको महामन्त्री द्वयको विज्ञप्ति, संयुक्त हस्ताक्षरको विज्ञप्ति, 27 गते बिहान निकाल्दाखेरि पनि कार्य सम्पादन समितिको बैठकबाट निकालेको विज्ञप्तिमा ढिलाइ हुनु, तत्कालै निकाल्न नदिनु, नपाउनु र त्यसमा चाहिँ सभापति अथवा 24 गतेको साङ्घातिक आक्रमण, आगजनी, तोडफोड, त्यो हिंसात्मक गतिविधिको भर्त्सना गर्न तत्कालीन महामन्त्रीहरू नमान्नु, भर्त्सना गर्न मान्नु भएन, छैन, कहीँ छैन, निन्दा भर्त्सना कहीँ छैन।
विज्ञप्ति, त्यो आक्रमणको भर्सना गर्नु पर्थ्यो।
बरु जेनजीको भावनाको कदर गर्छौँ।
त्यो दौरानमा जस्तो त्यो घटनासँगै जुन देउबाको घरभित्र या देउबा परिवारको घरमा देखेको या उहाँको निवासमा देखेको जुन सम्पत्ति या पैसाको कुरा थियो, त्यसले कहीँ कतै लाग्दैन तपाईँलाई देउबामाथिको आक्रमणलाई चाहिँ त्यसले मिनिमाइज गर्यो, त्यसले सेडोमा हाल्यो?
यसो छ, होइन, त्यो पनि होइन, त्यो त
किनभने उहाँको पैसाको कुरा बढी चर्चामा भयो नि त।
यसो छ। यदि उहाँलाई साँच्चै नै कारवाही गर्न कसैको मनसाय पार्टीभित्रै पनि थियो भने त आगजनी गर्न नदिकन प्रहरीले घेराबन्दी गरेर राखेको भए त जलेको पनि यति अरब थियो, यति करोड थियो, यति लाख थियो भन्ने त गनेर अनि मुद्दा हाल्न सकिन्थ्यो होला नि त। तर के गरियो भने बिहान 9 बजेतिरदेखि जुलुस गरियो, त्यहाँ 11 बजे प्रवेश गरे, 11 बजेदेखि 1 बजेसम्ममा तोडफोड गरियो, अनि त्यस पछाडि लुटपाट गरियो, घन्टौँ लगाएर लुटपाट गरियो। अहिले पनि त्यो भिडियो क्लिपहरू देखिन्छ पैसा बोकेर गएको। अब त्यहाँ भएको एउटा प्लेट, टोकन अफ लभ, अनि मूर्ति, बुद्धको मूर्ति, गीता किताब बोकेर जाने मान्छेले अनि पैसा चाहिँ आफै आगो लायो भनेर कसरी पत्याउन सकिन्छ? त्यसैले मलाई चाहिँ यो तथ्यहरूसँग अलिकति छैन। तथापि अधिकार प्राप्त निकायबाट, अधिकार सम्पन्न व्यक्तिबाट त्यसको अनुसन्धान पनि भएको छ, उनको प्रतिवेदन पनि आएको छ।
तर व्यापक प्रचार भयो नि, त्यसलाई तपाईँको सभापति या तपाईँहरूले खण्डन पनि गर्नुभयो यो एआई हो भनेर।
सुन, प्रतिवेदनले त भने होइन, सुन, प्रतिवेदन मैले भने होइन, प्रतिवेदन त प्रहरीकै उसमा त के भन्छ त्यो फरेन्सिक जाँच पनि गर्यो। त्यो जाँच गर्दाखेरि त्यो फोटोहरू चाहिँ मैले भने होइन, त्यो फोटो त फेरि ट्युनिसियामा पनि प्रयोग भएको, बङ्गलादेशमा पनि प्रयोग भएको, अनि कहाँ अर्को देशमा मैले नाम बिर्सेँ त्यहाँ पनि प्रयोग भएको, तिनवटा देशमा यही फोटो हो भनेर त आएको छ त। र अर्को कुरा फेरि म पनि भन्छु, मलाई के पनि लाग्छ भने सत्य तथ्य के हो भन्नका लागि चाहिँ प्रमाण कसले नष्ट गर्छ त भन्दा के शेरबहादुर देउवाले का परिवारले आफै आगो लगाएको हो त? यदि ओ यस उहाँहरूले आफै आगो लगाएको भए चाहिँ उहाँहरूले प्रमाण नष्ट गर्नलाई आगो लाउनु भयो भन्ने हुन्थ्यो।
उहाँहरू त आफै पिटाइ खानु भएको छ, उहाँहरूमाथि आक्रमण भएको छ।
तर जसले आगो लायो प्रमाण नष्ट गर्न त्यो चाहिराखेको छ भने लुटपाटपछि आगजनी गर्नुको अर्थ त्यहाँ भएको हिसाब किताब नआओस् भन्नका लागि हो। अब यो कुरा चाहिँ त्यो घटनासँग जोडियो। अब हाम्रो पार्टीसँग त्यो घटना कहाँ जोडिन्छ त भन्दा निरन्तर अल्गोरिदमबाट देउबा परिवारलाई लखेट्ने काम गरिराखियो। त्यो गरिसकेपछि के हुने भने मेरो उदय हुन्छ भन्ने रहेछ सोच। र भाद्र 24, 25, 26 गते त्यस्तो विभत्स अवस्था रहनु, असोज 5 लगत्तै एक हप्तामा आउने असोज 5 गतेदेखि विशेष महाधिवेशनका पक्षमा हस्ताक्षर गर्नु, नियमित बैठकमा पनि आफै प्रस्ताव राखेर सर्वसम्मत नियमित बैठकबाट वैशाखमा महाधिवेशन पनि पारित गर्दै लैजानु, अनि फेरि यो वैशाखमा भएन भने त फेरि हामी त जान्छौँ है विशेषमा भनेर घुर्की धम्की पनि देखाइरहनु। यो दुईटा कुरामा तालमेलमा के लाग्छ भने हाम्रा नेताहरू, मेरो आदरणीय पार्टी सभापति गगन कुमार थापा त्यो बेला डुएल मेन्टालिटीमा, द्वैत मनस्थितिमा हुनुहुँदो रहेछ।
भने उहाँ चाहिँ दुईटा नाउँमा खुट्टा राखेर हिँड्नु भएको थियो होइन तपाईँको सिम्बल।
उहाँको के रहेछ भने एकातर्फ जसले जेनजीको नाममा 24 गतेको घटना घटायो त्यहाँसँग पनि उहाँहरूको केही न केही संवाद भइरहेको हुनुपर्छ, जसले गर्दा उहाँहरूलाई आँट दियो, गाँठ दियो, बल दियो, नत्र पार्टी अफिसको उधारो तिर्न नसकिराखेको
तर उहाँमाथि र उहाँको घरमा पनि त आक्रमण भयो नि त,
होइन। उहाँको त म यसबारेमा बोल्न चाहन्न। उहाँले आफैले टेलिभिजनमा भन्नुभएको छ, मेरो घर आगो लाउने मान्छे मेरै ओछ्यानमा मेरै लुगा लाएर सुतिरहेको छ भन्छ। कसको हिम्मत हुन्छ त्यो? त्यसको स्टडी हुन्छ होला नि त, अध्ययन होइन।
त्यो डिजाइन हो।
मलाई त्यो आउँदैन, भन्न आएन त्यो।
ल ठिक छ, जस्तो अब यहाँनिर जाउँ न, जस्तो यो प्रक्रिया जहाँबाट अहिले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, नेपाली कांग्रेस आज सुखद अवस्थामा छ कि दुःखद अवस्थातर्फ जाँदैछ?
सुन मलाई त्यसैले मलाई अत्यन्तै यो नेपाली कांग्रेस मात्रै होइन, भाद्र 23 र 24 गतेको घटनापछि सिङ्गो नेपाल शोकमा छ, कांग्रेस विभाजन भएको शोकमा छ, कांग्रेस मतभेद भएको शोकमा छ, कांग्रेस लोकतन्त्रमाथिको चुनौतीको सामना गर्न नसकेको दृश्य देखेर शोकमा।
के कुराले तपाईँहरूलाई अहिले यो अवस्थामा पुर्याए लाग्छ? जस्तो सिम्पल कुरा गरौँ न, जस्तो चुनावमा कैयौँ अहिले विमति राखिरहेका या विपक्षमा भएका साथीहरू होइन चुनावमा टिकट लिएर गएको, यो त द्वैत चरित्र देखियो नि त।
होइन चुनावमा होइन नवराज यसो यसो होइन यसो म तपाईँलाई यसो भन्यो होइन, हामीलाई सुन्नु होइन अहिले प्रश्न नैतिकताको, कानुनको, सामाजिक विषयको, रीतिरिवाजको प्रश्नै होइन।
या त त्यो बेला चुनावमा जानु हुँदैन थियो, सिधा कुरा क्या सर, तपाईँहरूले चुनावमा जाने पनि टिकट पनि लिने त्यही हस्ताक्षर उहाँलाई मान्ने, आज मान्दिनँ भनेर भन्न मिल्छ? नैतिकताले दिन्छ? मात्र सिम्पल क्वेसन क्या सर।
यो जुन विपद आइलाग्यो, तपाईँ भूकम्प आयो भने दाहिने कुद्ने कि देब्रे कुद्ने भनेर सोच्नुहुन्छ र वास्तु हेर्नुहुन्छ र वास्तु हेर्नुहुन्न नि।
ज्यान बचाउनु पऱ्यो नि त त्यो बेला।
हो, त्यति बेला तपाईँको मनमा के भन्छ भने आमालाई बालबच्चाको माया हुन्छ, बाबुलाई छोराछोरी परिवार सबैको माया हुन्छ, सिङ्गो परिवारलाई घरको माया हुन्छ, र पनि ऊ आफ्नो ज्यान बचाउन जहाँ छ त्यहीँबाट फुत्किन्छ। भाद्र 24 को घटनामा कसलाई कसको माया थिएन होला त, तर आफ्नो ज्यानको मायाले गर्दा सबै मानिसहरू आफ्नो सुरक्षामा लागे। तुरुन्तै आएको पार्टी विभाजनको रेखामा विशेष महाधिवेशनका माध्यमबाट एक्जिस्टिङ कमिटीलाई भङ्ग गरेर अर्को कमिटी घोषणा गरेपछि अब चुनाव त आइहाल्यो। 2 गते उहाँहरूलाई निर्वाचन आयोगले without any document, without any information, without any response, कसैलाई केही नसोधिकन उहाँहरू खुर्र जानुभयो, खडे खडे उहाँलाई अद्यावधिको सर्टिफिकेट दिएर पठाइदियो। त्यो लाग्यो के भन्दाखेरि जसरी अर्काको घरमा सिधै गएर आगो झोस्न कुनै डर भएन 24 गते, निर्वाचन आयोगलाई पनि देउवाको पार्टीका विरुद्धमा सिधै गगन थापा वा विश्वप्रकाशलाई चिठी दिन उसलाई पनि कुनै आइतबार कुर्नु परेन, कुनै कसैलाई सोध्नु परेन। यस्तो परिस्थितिमा के गर्ने भनेपछि शेरबहादुर देउवाको र दोहोऱ्याउनु हुने, तर यो चाहिँ हाम्रो परम्परागत भनाइ के छ भने गौतम बुद्धले पनि भन्नुभएको कुरा, खराब समय सधैँ रहँदैन। त्यसैले यो अहिले समय खराब छ, यो सधैँ रहँदैन, यिनीहरूलाई पनि एक दिन त चेत आउला। त्यसैले अहिले हतार हतार सुन सुन म
होइन, अहिले मिल्न नसकिने अवस्था के हो भने समस्या के सर?
भन्दैछु, म त्यहाँ पुग्दैछु। त्यस पछाडि हामीले के भन्यो भने मै हो त्यति बेला माघ 4 गते साँझमा 9, 9:30 बजीतिर फेसबुकमा एउटा स्ट्याटस लेख्ने लामो लेखेको छु, त्यसैको जगमा चुनाव भयो र चुनावमा देखिएका नेताहरूले भाग लिएनन् भने चुनावमा त्यसले नकारात्मक असर पर्छ भनेर देखिएका अनुहार शेखर कोइराला त्यो मुद्दा हालेको कारणले पूर्णबहादुर खड्काले म चाहिँ मुद्दा पनि हाल्ने चुनाव पनि लड्ने गर्दिनँ, शेरबहादुरजी र मलाई दाइला र मलाई छोडिदिनुहोस् भन्नुभयो। त्यस पछाडि एनपी साउद लगायतका ज्ञानेन्द्र बहादुर कार्की लगायतका मानिसहरू चुनाव लडेको कारण के हो भने यदि हामी लडेनौँ र समाजमा राजनीतिमा नचिनिएका मान्छेहरू मात्रै गए भने पार्टीमा एकता कायम देखिँदैन। त्यसैले एकता देखाउनका लागि त्यो बेला चुनाव लड्या हो। अनि सभापति मान्ने कि नमान्ने भन्दा त उहाँहरूकै हस्ताक्षरमा मुद्दा हालेको छ त है।
त्यही त, अहिले विमति के हो भने तपाईँहरूको अहिले चित्त दुखाइ के त?
हो, अब यसो होइन, अहिले के भन्यो भने अहिले होइन, अहिले एक ढिका भएको छ, सुन्नु न एकैछिन, अहिले
किन एक ढिक्का हुन सकिरहनु भएको छैन तपाईँहरू? हेर्नु न, यत्रो जनमत तपाईँको एउटा पार्टीले लिएर आएको छ, मान्छेहरू भन्न थालेका छन् यो पार्टीले 10-15 वर्ष राज गर्छ, शासन गर्छ, तपाईँहरू घर झगडा घर कलह गरेर दुनियाँ हँसाइरहनु भएको छ तपाईँहरू।
एकछिन हो, सबभन्दा पहिलो कुरा त के थियो भने हामी युद्धमा जाने बेलामा सेनामा डिभिजन आयो भने युद्ध के गरिन्छ, हारिन्छ नि त। माघ 6 गते मनोनयन पत्र दर्ता छ प्रत्यक्षको, पुस 19 गते समानुपातिकको मनोनयन पत्र दर्ता छ। हामी के गर्दैछौँ त भन्दा पुसको 27, 28, 29, 30 गते चाहिँ एक पक्षीय महाधिवेशन गर्दै, बहुपक्षीय नै होइन, फेरि सर्वपक्षीय नै होइन, एक पक्षीय महाधिवेशन गर्दैछौँ।
महाधिवेशन
र उहाँहरूकै दाबी अनुसार 54% भनेको छ, कतै टेस्ट नभए पनि भएकालाई मान्यौँ 54%। त्यसो भए जित्नेले कति मत ल्यायो र हार्नेले कति मत ल्यायो, मतदान पनि भएको छैन। त त्यस्तो परिस्थितिलाई अब के गर्ने त भन्दा जसरी 24 गतेको घटनाका अपराधीहरूलाई अहिले हामीले केही उजुर बाजुर गरेका छैन, त्यसै गर्दै पुसको मसान्तमा काङ्ग्रेसभित्र भएका गतिविधिलाई पनि अहिले चुपचाप सहेर जाउँ, रुख छापलाई जिताउँ, रुख जितिसकेपछि जे होला पछि मुद्दा मामिला गरौँ भन्यौँ। अब आयोगले बदनियत राखेर निर्णय गर्यो, अदालतले त्यसैलाई सदर गरिदियो। अहिले हामी अन्यायको पीडामा छौँ। तर पनि के गरौँ भन्दा यदि गगन थापा
अन्याय भनेको तपाईँहरूलाई गगन थापाकै कारण, गगन थापालाई तपाईँहरूलाई सभापति मान्न यति धेरै कुण्ठा रहेछ क्या तपाईँहरूमा, उहाँलाई मान्नै नचाहने के हो भने।
होइन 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 गगन थापालाई होइन अन्याय 15 म तपाईँलाई मैले धेरै पटक भने तपाईँको अगाडि पनि दोहोऱ्याएँ, एकछिन सुन्नु सुन्नु, म फेरि भन्दैछु, म आफ्नै कुरा गर्नुहुन्छ भने पनि र अरूको पनि कुरा सुन्नु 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 न, त्यसलाई त्यतापट्टि पनि नजाउँ।
अनि धेरै नेताहरूलाई, तपाईँको मात्र होइन, जो सिनियर लिडरहरूको कुरा गर्दैछु म, तपाईँभन्दा त जुनियर हो नि त गगन थापा त,
जति बेला भनौँ न सँगसँगै जस्तै नै हो होइन, तर उमेरको आधारले जुनियर हो, पदको हिसाबले उहाँ महामन्त्री हो, म केन्द्रीय सदस्य हो होइन।
तपाईँ सिनियर।
त्यसैले अर्को कुरा पनि के जाउँ भने नि मैले तपाईँलाई भनेको 15औं महाधिवेशनमा उहाँ सभापतिको दमदार उम्मेदवार हो होइन। हामीले समर्थन पनि गर्नलाई लगभग लगभग हाम्रो संवाद भइराखेको थियो, लाइक डिसलाइकका कुराहरू चलिराखेका थिए र हामी उहाँका पक्षमा धेरै मानिसहरूलाई जुटाउन पनि प्रयत्न गरिराखेका थियौँ। तर उहाँ के गरिदिनु भयो, हामी ढोकाबाट उहाँलाई welcome गर्न गुच्छा बोकेर बसेका थियौँ, उहाँ झ्याल फोडेर भित्र पस्दिनु भयो।
अब त्यो झ्याल फोडेर पसेपछि चोरीको अभियोग लाग्ने कुरामा मतियार बन्ने कि नबन्ने भनेर म चाहिँ बाहिर बसेको हो।
सायद उहाँहरूलाई लाग्यो होला यथास्थितिमा यही नेतृत्वको नाम लिएर या फोटो लिएर हामी चुनावमा जान सक्दैनौँ पनि भन्नुभयो नि त उहाँहरूले, चुनावै लड्दिनँ भन्नुभयो।
तर त्यो त होइन, महामन्त्रीमा होइन, उहाँहरूले जे जे होइन, उहाँले जे जे भन्नुभयो 22 गते सबै ठिक, कुटाइ नखाएको देउबा अत्यन्तै ठिक, कुटाइ खाएको देउबा अत्यन्तै बेठिक कसरी हुन्छ? मेरो घरमा आज बेलुका बुवा एकदम ठिक हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ बाटोमा चिप्लेर लड्नुभयो अथवा भर्याङबाट लड्नुभयो, अनि बिहान घाइतेपछि मेरो बुवा अपराधी हुन्छ। यो भाष्य त कतै मलाई चाहिँ चित्तै नबुझायो, यही हो मलाई चित्त नबुझ। तपाईँलाई आज भने म सभापति अहिले पनि गगन थापालाई, किन 15 भएको भए म मान्थेन उहाँलाई। उहाँ नियमित प्रक्रियाबाट आएको भए जय जयकार गर्थ्यौँ, किनभने उहाँ महामन्त्री हुँदा नियमित प्रक्रियाबाट आउनुभयो, उहाँलाई एकदम हाइली रेस्पेक्ट गरेर महामन्त्रीको रूपमा सभापतिले पनि मान्नुभयो, हामीले पनि मान्यौँ।
क्लियर कुरा भनिदिउँ आज त्यसो भए तपाईँका शुभेच्छुकहरू कङ्ग्रेसप्रति जो अहिले गाउँ दूर दराजमा हुनुहुन्छ, जसले हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशमा, किनभने आजकल त सोसल मिडियाको जमाना छ, एकैछिनमा हामी हालिहाल्छौँ होइन।
एकदम छिटो हुन्छ।
के नेपाली कांग्रेस विभाजनतर्फ उद्धत छ? यो पार्टी अब एक ढिक्का हुने सम्भावना कति छ यो विभाजनतर्फ? किनभने बाहिर मैले 2 महिना पहिले नै बताएको थिएँ, नेपाली कांग्रेस एउटा नयाँ बन्दैछ, यसले एउटा नयाँ राष्ट्रिय कांग्रेस बनाउँदैछ, यसको चुनाव चिन्ह शङ्ख हो, यो नयाँ पार्टी कार्यालय बनाएर जाँदैछ र यी मिल्ने सम्भावना कम छ भनेर भनेको थिएँ।
यसो म
तर त्यसमा धेरैको टिप्पणीहरू आयो होला।
यसो भयो, यसो छ, उहाँहरूले विशेष महाधिवेशन गर्नुको उद्देश्य नै के हो भने पार्टी विभाजन गर्ने।
के हो त सर एक्ज्याक्ट आज भन्नुहोस् त प्लिज। गगन थापाहरूको
यस, किनभने नेपालमा अहिले जम्मा जम्मी दुईटा विशेष महाधिवेशन भएको छ होइन। हामीले नै विशेष भेला गरेको प्रजातान्त्रिक कांग्रेस बनाउँदा एउटा विशेष महाधिवेशनमा सुवर्ण शमशेर सभापति हुनुहुन्थ्यो, उहाँ आफैले बोलाइदिनु भयो र पद चाहिँ उहाँ प्रधानमन्त्री बन्न जाने भएको हुनाले, मन्त्री परिषदको अध्यक्ष बन्न जाने भएको हुनाले बीपीलाई सुम्पन्नलाई विशेष महाधिवेशन बोलाइदिनु भयो। 12 सालमा सभापति हुनुभयो, 2 वर्षमै बोलाइदिनु भयो। यो चाहिँ समय अवधि नै पुगिसकेको थियो। 15औं महाधिवेशन गर्ने जिम्मा स्वयं गगन कुमार थापाको काँधमा थियो। तर उहाँले पटक पटक प्रयास गर्दाखेरि पनि सदस्यता टुङ्ग्याउन सकिरहनु भएको थिएन। अब उहाँलाई यही बिचमा विभिन्न तत्त्व भन्छु म, यो स्वदेश विदेश यताउता केही नभनौँ, अदृश्य तत्त्वबाट उहाँलाई यति प्रेसर पर्यो कि तपाईँले अब नियमित महाधिवेशन गर्नुभयो भने तपाईँ पनि सभापति त हुनुहोला, तर यी पुराना मान्छे पनि सबै आउँछन्, धेरै आउँछन्, सबै नआउला धेरै आउँछन्, तर तपाईँ मात्रैको के गर्ने भनेपछि विशेष गरे त आफू मात्रै हुने भयो। त्यसैले आफू मात्रै भएर स्वघोषित सर्वसम्मत घोषणाबाट उहाँ आउनुभयो। त्यसैले उहाँले पार्टी फुटाउनै चाहेको। तर हामी कस्तो भइदियो भने कहिलेकाहीँ मन परेको छोरो छुट्टिन लाग्यो भने बाबुआमाले के भन्छन् त, नाइ छोरा नजान, त जहाँ जान्छस् हामी त्यहीँ आउँछौँ भनिदिइसकेपछि त्यो छोरालाई समस्या हुन्छ। त्यस्तै ठ्याक्कै हामीले माघ 4 गते नै पार्टी अर्को बनाउनु पर्थ्यो, अकस्मात रातारात त्यो बनाउने दल दर्ता गर्ने समय भएन, दल दर्ता गर्ने समय नभई बन्थ्यो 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 अर्को बन्थ्यो, चुनावमै जान्थ्यो।
त्यो बेला समय भएको भए आज पार्टी अलग भइसकेका हुन्थ्यो।
तर के भयो भने होइन, यो पार्टी मिलाउनुपर्छ। अहिले सर्वत्र काङ्ग्रेसमाथि र नेपालका स्थापित दलमाथि आक्रमण छ, प्रजातन्त्रमाथि आक्रमण छ, देशै रहने कि नरहने अवस्थामा के को हामी हारजितको कुरा, हारे हारिएला जिते जितिएला, ल मिलाएर जाउँ, सभापति भयो त आयोगले दियो त के गर्ने भनेर त्यति बेला गएको हो। त्यस बेला नोमिनेसन पनि फरक मान्छेले स्वतन्त्र रूपले धेरैले 51मा गणेश मान्जीले गरे जस्तो गरेको भए पनि पार्टी त्यही बेला विभाजित हुन्थ्यो। तर पार्टी फुटाउने मनसाय नभएकै कारणले गर्दा अहिलेसम्म पुसको 7 महिना भनेको आयोगले दिएको 7 महिना, अदालतले दिएको 4 महिनासम्म ढुक्कले पार्टी पर्खेर बसेको। त्यो चाहिँ गगनजी पार्टी मिलाउनुहोस्, तपाईँ सभापति हुनुहोस्, तपाईँ सभापति।
के गरिदिनु पर्यो उहाँले भन्नुहोस् त, तपाईँको सुझाव या तपाईँको आग्रह के हो उहाँलाई?
यसो छ, जो हिजो 5 बुँदेमा मेरो पनि राय छ, मेरो राय छ त्यसमा।
तपाईँले पनि पत्रकार सम्मेलन हिजो गर्नुभयो।
हाम्रो भनाइ के भने जो भृकुटी मण्डप गएनन्, महाधिवेशनै भाग लिन नपाउने तिनीहरू रिटायर भयो जस्तो देखियो होइन, तिनलाई मिसाऊ, तिनले पनि त तपाईँलाई सभापति 46% पनि त सभापति भन्नु पर्यो नि त, तपाईँ त 54% सभापति हुनुहुन्छ, त्यो 46 मिसाउनुहोस् र 100% सभापति बनाउनुहोस्। अब तपाईँलाई काम गर्न अप्ठ्यारो पार्छन् कि पहिले विरोध गर्नेहरू जतिले भन्ने लाग्छ भने तपाईँले थपेर पुग्दैन भने थपेर बहुमत पनि बनाउनुहोस्। त्यो बहुमतमा पनि तपाईँलाई शङ्का लाग्छ भने आफ्नो कार्य सम्पादन समिति बनाउनुहोस्, त्यसमा पनि तपाईँले चिनिएको बहुमत राख्नुहोस् र महाधिवेशनको मिति घोषणा गर्नुहोस्। हामी त्यो महाधिवेशनमा भाग लिन्छौँ। हामी भाग लिएपछि तपाईँलाई भोट हालौँला या नहालौँला, अर्को उठाउँला या नउठाउँला
आज एकसूत्रीय भनौँ, तपाईँहरू चाँडोभन्दा चाँडो महाधिवेशन होस् भन्ने पक्षमा हो, त्यति हो।
चाहन्छौँ। यस
तर एउटा निष्कर्ष तपाईँहरूले निकाल्नुभयो भने यथास्थितिमा अब गगन थापासँग पार्टी एकताको औचित्य सिद्धियो भनेर के भने तपाईँहरूले?
हो कि सिद्धियो चाहिँ भनेको छैन, कमजोर भयो भनेको छ भाषा।
त्यो भने एउटै अर्थ हो, तपाईँहरूले अलि डिप्लोमेटिक भन्नुभयो।
यसो होइन सिद्धिनु र कमजोर हुनु फरक कुरा हो।
कमजोर हुनु भनेको फेरि यसो यसो होइन यसो सकियो भनेको अब हामी बोलचाल गर्दैनौँ भनेको, वार्ता गर्दैनौँ भनेको हो।
त्यो सम्भावना कम हुनुभयो, पोसिबिलिटिज कम भयो, एन्डै भइहाल्यो।
कमजोर भयो भनेको यदि तपाईँलाई मिलाउन मन छ भने लौ न कोही साथीहरूले यसलाई चाहिँ फेरि सबल बनाइदेऊ न।
यो वार्ता किन गर्ने भन्ने कुरा पनि छ क्या बाहिर। यसो हेर्छु मैले, सुन्छु कमेन्टहरू पनि उहाँहरूले हालेको तपाईँहरूको विवादमा। पार्टी सभापति त उहाँ हो भने तपाईँहरू त घरमा आउने हो कि के, तपाईँहरूसँग वार्ता गर्ने भने के छ र तपाईँहरू कहाँबाट आउनेहरू, एकता हो र पार्टी भन्ने पनि छ नि त मान्छेहरू।
होइन होइन यसो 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 तपाईँ होइन होइन तपाईँ के गर्नुहुन्छ? तपाईँ पनि छोरो हो, म पनि छोरै हो, होइन? बिना कारण गैर कानुनी ढङ्गबाट तपाईँलाई घरबाट बर्खास्त गरेर अस्ति झरी बादलमा निकालिदिए जस्तो निकालिदिए भने तपाईँ के गर्नुहुन्छ? कहीँ डेरा लिनुहुन्छ, नातागोताको आफन्तमा आश्रय लिनुहुन्छ, आश्रय लिएपछि मलाई अन्याय भयो भन्नुहुन्छ, सके तपाईँ अदालत जानुहुन्छ, नसके तपाईँ ठुलो बडो नातागोता कसैलाई सुनाउन जानुहुन्छ, अनि उसले पखमा मिलाउँछु, वार्ता गराउँछु, संवाद गराउँछु, तिम्रो बुवाको गल्ती रहेछ वा तिम्रो गल्ती रहेछ, ल जाउँ एकै ठाउँ बसौँ, टेबलमा बसेर कसको गल्ती हो, जसको गल्ती हो त्यसले माफी माग्नुपर्छ भनेर आएपछि ल मामा तपाईँले भए पनि माफी माग्नु पऱ्यो, ल होइन भतिजा तिमीले भए पनि माफी माग्नु। अनि एउटा संवाद गर्नलाई मिडिएटर चाहिन्छ। तर अहिले हामीले के भन्यो भने हामी सँगसँगै काम गर्दा गर्दै कसैको महत्वाकांक्षाका कारणले एकैचोटि सभापति र उपसभापति तपाईँहरू भएर आउनुभयो, पूर्णबहादुर खड्कासँगै काम गर्नुभयो, शेरबहादुर देउवासँगै काम गर्नुभएको, शेखर कोइरालासँगै काम गर्नुभयो।
सिधा भनौँ, तपाईँहरूको मनमा के छ भने सभापति र उपसभापति या जसरी तपाईँहरूको विशेष महाधिवेशन गरेर उहाँहरू पद हत्याउनु भयो, पार्टीलाई हाइजेक गर्नुभयो या क्याप्चर गर्नुभयो, यही नै तपाईँहरूको चित्त दुखाइ हो।
एउटा मैले अघि भनिहालेँ, पहिलो कुरा त होइन चित्त दुखाइ त यसो छ, चित्त दुखाइ होइन चित्त दुखाइका घटना त त्योभन्दा पछिका कुरा हो, त्यो त स्वाभाविक हुने नै भयो।
सिम्पल भनिदिनु न, यही हो। यति नगरिदिएको भए हुन्थ्यो भन्ने त हो नि त तपाईँहरूको।
जसले घर फोड्यो, जसले चाहिँ होइन तोडफोड गरेर गयो, त्यो त बेग्लै कुरा हो। किन मैले अघि भनिहालेँ, विधिमा आउनु भएन, पद्धतिमा आउनु भएन, प्रक्रियामा आउनु भएन, परिणाम मात्रै लिनुभयो। त्यसकारण हाम्रा यी प्रोसेसमा हामी नै भाग लिन पाएनौँ, होइन? त्यसो भएको हुनाले त्यो भाग नलिएको कुरालाई परिणाम मान्नुपर्छ भन्ने होइन। तर त्यो परिणामलाई काङ्ग्रेसले नमानेर के गर्नु, आयोग र अदालतले त मानिदियो।
मानिदियो,
मानिदिएपछि ल हामी पनि मान्छौँ, कानुन मानेपछि त मान्नु पऱ्यो नि त, ल हामी पनि मान्छौँ तपाईँलाई
यता मान्छु पनि भन्ने, उता देशभरि भेलाहरू गर्ने, यता पार्टी कार्यालय अलग खोल्ने तयारी पनि गर्ने, सम्पर्क कार्यालय अलग खोल्ने।
एकछिन त्यो मान्नलाई त बेला। यदि सुन्नु, राजनीति विचित्रको छ यो, हामीले विलम्ब गरेका कारणले अहिले जिल्लाका, प्रदेशका, नगरका, क्षेत्रका नेताहरू भट्टाभट अरू पार्टीमा गइरहनु भएको छ। तपाईँलाई थाहा छ होला, जनप्रतिनिधि नै गए।
हो।
हिजो मेरो प्रदेश सदस्य जानुभयो, अब उहाँले दुई चारजना लिएर जानुभयो। अर्को जिल्लाको अस्ति भर्खर मात्रै महासमिति दुईजना गए, होइन? भने यदि अहिलेको स्थापित शक्तिलाई नमान्नेहरूलाई पनि अर्को सँग वार्ता गरेर ल तपाईँहरूसँग भएका मानिसहरू आउनुहोस् न त, म ससम्मान पार्टीभित्र सबैलाई सम्मान साथ स्थान दिन्छु नभन्ने हो भने त ती मानिस त फेरि रहँदैनन् नि त। त्यसैले पार्टी सिङ्गो राख्नका लागि पनि औपचारिक वार्ता गरेर मेलमिलाप गरेर ल मिल्यौँ है साथीहरू, नरिसाउनुहोस्, ल आउनुहोस् भनेर एक ठाउँमा स्वागत गर्ने वातावरण त बनाउनै पर्छ।
अब 2 दिन बाँकी छ। आज तपाईँ म संवाद गर्दैछौँ, 4 गते 6 गते बीपी कोइराला जन्म जयन्ती, उहाँको चाहिँ विशेष दिन पनि मनाउँदै हुनुहुन्छ तपाईँहरू, स्मृति दिवस, माफ गर्नुहोला।
अब स्मृति दिवस
यो बीपीको मेलमिलापको नीति पनि भनिन्छ होइन, तपाईँहरू पार्टीभित्र अब यो कलह पनि छ, बाहिर चर्चा के छ भने त्यही दिनको तपाईँहरू पर्खाइमा हुनुहुन्छ, अब त्यसै दिन एनाउन्स हुँदैछ भन्ने पनि छ नि बाहिर।
यसो छ, स्पष्ट छ। त्यो अहिलेको जमानामा धेरै फेरि म त स्ट्रेटै बोल्ने मान्छे, कचर पचर जान्दैन म, होइन? कुरा के हो भने तपाईँ दसैँ मान्दै हुनुहुन्थ्यो मूल घरमा, घर बेटीले निकाल्यो अथवा त्यो बाउलाई निकालिदियो भने, जो भयो नि एउटा निस्क्यो भने उसले बाहिर पनि त दसैँ त मान्छ नि, सानो ठुलो जत्रो होला, होइन? रितकर्म त मान्छ नि। हामी बीपी स्मृति, बीपी जयन्ती, गिरिजाउको जन्म जयन्ती, किसुनजीको जन्म जयन्ती, स्मृति दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस मनाइराखेकाहरू अहिले हामीले मनाउने ठाउँ पाएका छैनौँ त हामीले पनि मनाउँछौँ भन्यौँ, सक्छौँ सक्दैनौँ त भनेको 111 जना त निवर्तमान केन्द्रीय समिति नै बाहिर रहेछ त मनाउन त पदाधिकारी जम्मै हुनुहुँदो रहेछ। प्रतिस्पर्धा गर्ने शेखर कोइराला पनि त्यही हुनुहुन्छ, कार्यवाहक पाउने पूर्णबहादुर खड्का पनि त्यही हुनुहुन्छ, पूर्व महामन्त्रीहरू त्यही हुनुहुन्छ, उपसभापतिहरू त्यही हुनुहुन्छ, केन्द्रीय समितिका चाहिँ 167 जनामा 111 जना त्यही हुनुहुन्छ भने किन नमनाउने? मनाउन त पाइयो नि त, त्यो त जहाँ पनि मनाउन पाइन्छ। त्यसैले अहिले गगन विश्वजीहरूको पहिले महामन्त्री हुँदा पनि उहाँहरूको 4वटा 3टा 2टा सम्पर्क कार्यालय थियो, अहिले हाम्रो कतै पनि कार्यालय छैन। त्यसैले साझा कार्यालय बनायो, त्यसलाई सम्पर्क कार्यालय बनायो।
तपाईँहरू नयाँ पार्टी गठन प्रक्रियामा अगाडि बढ्नु भएको हो, क्लियर भनिदिनु न, तपाईँका पार्टीका मान्छेहरूलाई इन्ट्र्याक्ट हुन सजिलो होस् कि अब हाम्रो नयाँ पार्टी खुल्दैछ।
अब यसो छ होइन यसो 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 होइन हिजो स्पष्टै लेखेको छ। अब विशेषमा के अरे यो बीपी स्मृति दिवसका दिन हामी राष्ट्रिय भेलाको मिति सार्वजनिक गर्छौँ हिजो भनेका छौँ।
हो,
र त्यो राष्ट्रिय भेला के का लागि गर्ने त भन्दा अहिलेको नेपालको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमाथिको आक्रमणलाई प्रतिवाद गर्न र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नका लागि आक्रमणको प्रतिवाद गर्न र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, नागरिक अधिकारको रक्षा गर्न र सुशासन स्थापना गर्नका लागि नेपालमा स्थापित दलहरूको बीचको सहकार्य आवश्यकता छ। तर त्यो सहकार्य त्यसले मात्रै गर्न सक्छ जो बलियो कांग्रेसले गर्न सक्छ। हिजो लोकतान्त्रिक गणतन्त्र ल्याउन पनि गर्यो, हिजो प्रजातन्त्र ल्याउनका लागि पनि गर्यो, बहुदलीय व्यवस्था ल्याउनका लागि पनि गर्यो र अहिले पनि यो चुनौतीको सामना गर्न बलियो स्थापित मान्यता प्राप्त दल चाहिन्छ, त्यो भनेको कांग्रेस हो। र त्यो कांग्रेस चाहिँ एकीकृत कांग्रेसले मात्रै, सिङ्गो कांग्रेसले मात्रै गर्न सक्छ, टुक्रे कांग्रेसले गर्न नसकेको त देखियो त अहिले बेहाल देखिरहेछौँ प्रदेश प्रदेशमा। त्यसो भएर हामीले के भन्यौँ भने एकताका लागि धैर्य गऱ्यौँ। तर अब उहाँहरूले के भन्न थाल्नुभयो भने अरू दललाई पनि चिड्याउने गरी गाली गर्ने, यो बाका भाउजूका पार्टी होइन, यो होइन, ऊ होइन, सार्वजनिक मञ्चबाट ती बसेका मान्छेलाई पनि रिस उठाउने गरेपछि एक्लै हिँड्छु भन्ने बालेन शैली जुन उहाँले थालनी गर्नुभएको जस्तो देखिन्छ, त्यसले नेपालको लोकतन्त्र जगेरा गर्न सक्दैन। यदि त्यस्तो हो भने एउटा राष्ट्रिय बहस गरौँ न त, छलफल गरौँ न त, ताकि त्यो बहसबाट नयाँ दिशा दिन सकियोस् भन्ने हिसाबले
राष्ट्रिय भेलापछि तपाईँहरूको नयाँ कोर्स सुरु हुन्छ।
नयाँ कार्यदिशा तयार हुन्छ, नयाँ कोर्समा जान्छ, जानुपर्छ।
त्यो भनेको सिम्पली बुझौँ, अबको केही समयमा पार्टी एकता पनि हुनसक्छ, पार्टी विभाजन भएर नयाँ पार्टी पनि हुनसक्छ।
होइन, त्यो नयाँ कार्यदिशामा पार्टी एकता पनि हुन सक्छ, पार्टी अर्को पार्टी पनि बन्न सक्छ।
त्यही त दुइटै सम्भावना रह्यो होइन। सिम्पल यो बुझ्दा भयो मान्छेहरूले होइन।
भयो, स्पष्टै हो त्यो।
ल सर, अब कुराकानी गरौँ। जस्तो यो पार्टी विभाजनका लागि यो परिस्थितिमा पुग्नलाई तपाईँको निवर्तमान सभापतिको पनि रोल छ, उहाँलाई शेरबहादुर देउवाजी, किनभने उहाँ अहिले सिङ्गापुरमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ बेला बखतमा देखिरहनुहुन्छ।
सभापति शेरबहादुर देउवा छैन, उहाँको
उहाँमाथि राज्यले एक किसिमको अनुसन्धान गर्न सुरु गरेको छ, पत्र काटेको काटै छ। उहाँहरूले पनि भन्नुभएको छ हामी सघाउन आउँछौँ, धैर्य गर्नुहोस्, हामी उपचारका लागि छौँ भन्ने अवस्था छ। उहाँको परिवारमाथि, उहाँको छोरामाथि एक किसिमको सम्पत्ति छानबिन या शुद्धिकरणको सवालमा छ नि।
यसो छ नि, यो सरकारको त अहिले के कुरा गर्ने र होइन, तपाईँलाई मन्त्री भएकै दिन 4 बजे शपथ ग्रहण गर्ने, बिहान 4 बजे केपी ओली पक्रिने, रमेश लेखक पक्रिने, होइन, त्यसको 5 दिन 7 दिनपछि छोडिदिने। कुन चाहिँ व्यापारीको बारेमा कसले गएर चाहिँ पोल सुनाउँछ त्यो व्यापारीलाई त्यही दिन क्र्यापछ्याप पार्ने, लाने, अदालतले छोडिदिने। कुन मान्छे उहाँ सुर्खेतमा प्लेन चढ्दैछ र कहाँ कार्यक्रममा जाँदैछ त्यसलाई त्यहीँबाट पक्रिने। को मान्छे अर्कातिर एकजना व्यापारी कता इन्डियातिर जाँदै हुनुहुन्थ्यो उसलाई बाटैबाट पक्रिने, फेरि अदालतले छोडिदिने। शेरबहादुर देउवालाई पनि अहिले कहाँ मुद्दा हालेको छ त? मुद्दा कहाँ छ त? मुद्दा नभइकन कसरी पक्राउ पुर्जी जारी हुन्छ? तर उहाँको जलेको खरानी भएको घरमा गएर म्याद टाँस गरिराखेका छन्। त्यसैले यो अपमान गर्ने, बेइज्जती गर्ने जुन ढाँचाको यो सरकार हिँडिराखेको छ, मुद्दा लागेपछि मुद्दा अदालतले
तर गगन थापाहरूले भन्नु हामी सघाउँछौँ है, जोसुकै होस् जतिसुकै ठुलो होस्, एक एकलाई छानबिन गर भनेर भनिसक्नु भयो।
उहाँ होइन, उहाँहरूलाई अहिले के लागेको छ भने हामी चाहिँ पानीमाथिको ओभानो हो, हामीले मन नपराएका जति जम्मै भ्रष्ट हुन्, सबै दोषी हुन्, यिनलाई ल्याएर करापझाप पार्नुपर्छ भन्ने जुन मनसायबाट, कुत्सित मनसायबाट अभिव्यक्ति दिइराखेका छौँ, त्यो आफूले खनेको खाल्डोमा कुनै दिन आफै परेका बेला मजाले थाहा हुन्छ, मजाले थाहा हुन्छ। त्यसैले म के भन्छु भने विधिको शासनमा विधिले मागे बमोजिम गर्ने हो कि व्यक्तिले चाहे बमोजिम, व्यक्तिले मागे बमोजिम, रिस उठे बापत होइन।
अब कङ्ग्रेसको विरासत सर, कङ्ग्रेसको विरासत या लेगेसी फेरि एकपटक चाहिँ कोइराला परिवारमा फर्किन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
कोही यसो छ, म त परिवारवादको विरुद्धमा हो होइन, म परिवारवादका पक्षमा होइन, तर के चाहिँ हुनसक्छ भन्दा योगदान पुर्याएका मानिसहरूको पनि अपमान गरेर निकाल्नु हुँदैन, उनीहरूलाई ससम्मान उनीहरूको भूमिका दिनुपर्छ।
देउवाजीको चाहना पनि त्यही छ भन्न सुनिएको छ। कमसेकम म अब यो उत्तरार्धमा कमसेकम यो पारिवारिक लेगेसी या कङ्ग्रेसको चाहिँ नेतृत्व या उत्तराधिकारी कोइरालालाई दिउँ।
होइन, शेरबहादुर देउवा के चाहनुहुन्छ? होइन, शेरबहादुर देउवा उहाँसँगको सहकार्यमा, शेरबहादुर देउवाजीको सहकार्यमा मेरो चाहिँ लगभग 25 वर्ष भएछ, 26 वर्ष लाग्यो। मैले उहाँलाई बुझेको कुरा के हो भने 59 सालमा पार्टी फुटाउँदाको पीडा अहिले पनि बोध गरिरहनु भएको छ र उहाँ भन्नुहुन्छ मेरो जीवनकालमा पार्टी नफुट्दिए हुन्थ्यो। त्यो भनेको हुनाले उहाँको भाइहरूले चाहिँ अहिले आँट गर्नु भएको छैन। दोस्रो कुरा उहाँ के चाहनुहुन्छ भने नेपाली कांग्रेस भनेको पार्टी परम्परा र आधुनिकताको सङ्गम हो। यहाँ हामी प्रत्येक परम्परालाई आधुनिकीकरणसँग जोड्दै लैजान्छौँ, भनेको हामी चाहिँ विकसित हुँदै जान्छौँ। हामीले पहिले संवैधानिक राजतन्त्र मान्यौँ, राजालाई निकै मौका दियौँ, राजा नै बेमान भएर पटक पटक बेमान भइसकेपछि जसले दिल्ली भागेको राजालाई दिल्लीबाट ल्यायो होइन, त्यही राजाले संविधान सभाको चुनाव गरिदिएन। जुन राजाको सन्तान महेन्द्र थिए तिनैले बीपी कोइरालालाई पक्रेर थुने। त्यस पछाडिका राजाले मृत्युदण्डको चाहिँ मुद्दा माग दाबी गरेर मुद्दा हाले र उनलाई चाहिँ सजाय दिए। तर पनि राष्ट्रियता सङ्कटमा पर्दा बीपी फेरि मेलमिलाप लिएर आउनुभयो। त्यति बेलासम्म हामी नेपालमा माटो सुहाउँदो व्यवस्थाका रूपमा राज संस्थालाई संवैधानिक राजतन्त्र बेलायत जस्तो मानेकै हो। बेलायतको लोकतन्त्र प्रजातन्त्र मान्छौँ भने यहाँको राजालाई मान्न के गाह्रो भयो त भनेको थियो। तर यहाँको राजा कस्तो भयो भने तानाशाही राजा भए, निरङ्कुश राजा भएपछि हामीले नै विकल्प खोजेर अब हामी गणतन्त्रमा गयौँ। पहिले हामीले संविधान सभा 7 सालमा मागेका थियौँ, 72 सालमा संविधान सभाबाट संविधान पनि काङ्ग्रेसकै पाला। हामी चाहिँ उत्ताउलो, उत्तेजित, उच्छृङ्खल विधिबाट होइन, नेपाली जनतालाई कुरो बुझाएर बिस्तारै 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 त्यहाँ विकसित हुँदै जाने हामी बेलायत र युरोपियन मोडेलमा जान चाहन्छौँ। त्यसैले शेरबहादुर देउवा के चाहनुहुन्छ भने उहाँ प्रत्येक परिवर्तनको नायक पनि उहाँ नै हुनुहुन्छ, हिमायती पनि उहाँै हुनुहुन्छ नि। महिलालाई अंश र वंशको हक दिने कुरा गर्नुहोस्, होइन, दलित आयोग, महिला आयोग जस्ता आयोगहरू बनाएर उनीहरूको उत्थान विकास र चाहिँ विभेदलाई मुक्ति गर्ने कुरा गर्नुहोस्, कमैयालाई जग्गा दिने कुरा भनेको।
के गर्ने अहिले?
सुन्नु एकछिन एकछिन हुन्छ त्यो होइन होइन होइन, सुन्नु न, म फेरि पनि सुन्नु न, त्यस्तै भएको छ त।
यो समयमा त खलनायक बनाइयो नि त, बनाइयो, लखेटियो, कुटियो, के के भयो भयो, देशैबाट देशै छोड्ने अवस्था आयो सर।
बङ्गलादेशमा इतिहासमै सबभन्दा बढ्ता आर्थिक के भन्छ त्यो होइन, समृद्धि गराइदिने प्रधानमन्त्री भाग्नु पर्यो, गर्नु पर्यो।
आर्थिक वृद्धि दर बनाएको मान्छे, जेडिपी हाई बनाएको मान्छे।
यहाँ पनि केपी ओली र शेरबहादुर देउवा जसले यो मुलुकको चाहिँ विकासमा यत्रो परिवर्तन ल्याए उनीहरू भाग्नु पर्यो। त्यसैले यो हाम्रा काबुमा छैन क्या यो अनिष्टको कारण। अनिष्टको कारण के भने नेपालमा राम्रो गर्न नदिने त हुन्छ नि त। त्यसैले कहीँ न कहीँ केही लागेको छ। त्यसैले मैले अहिले के भने देउवाजी हङकङमा बसेर वा सिङ्गापुर बसेर के चाहनुहुन्छ भन्दा पहिलो पार्टी नफुट्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ एक, दोस्रो कुरा पार्टी मिल्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ, तेस्रो कुरा उहाँ नेपाली कङ्ग्रेसलाई चटक्कै परम्पराबाट अलग गरेर अरू कुनै नौलो भुइँफुट्टे अथवा चाहिँ हावादारी पार्टी जस्तो बनाउनुहुन्छ भन्नेमा हुनुहुन्न।
तर मान्छेहरूले बाहिर बाहिर चर्चा विश्लेषकहरू या धेरैले के भन्छन्, कांग्रेस फुट्दा पनि राम्रै हुन्छ, फुट्नुपर्छ, यस्तो के चाहियो र, अब यो पुराना नेताहरूको त कामै छैन।
उहाँलाई परम्परासँग जोड्न चाहनुहुन्छ।
यो आजको युग या समय भनेको नेपालको पोलिटिक्समा चाहिँ गगन र बालेनहरूको युग हो भन्छन् मान्छे, मान्नुहुन्छ?
तपाईँले ठिक ठिक भन्नुभयो। तपाईँले म भन्छु यो युग चाहिँ अहिले गगन, बालेन र रविकै युग हो यो चाहिँ। तर यो युग कति महिना वर्ष जान्छ भन्ने मात्रै हो। किनभने कहीँ पनि म तपाईँलाई भन्छु कडा, उत्ताउलो र उच्छृङ्खल लङ टर्म जाँदैन। भूकम्प आउँछ त्यो सेकेन्डमा हुन्छ, मिनटमा भयो भने त संसारै खत्तम भइहाल्छ। बाढी पहिरो आउँछ त्यो हप्ता, 10 दिन, 15 दिन, महिनामा हुन्छ। हुन्डरी आउँछ त्यो 1 घन्टा, 2 घन्टा, 4 घन्टा हुन्छ। बाढी, पहिरो, भूकम्प, हावा, हुन्डरी जस्ता चरित्रका राजनीतिहरू महिना, वर्ष वा 5 वर्षभन्दा जाँदैन, गएका छैनन् नि त। हेर्नु भने माओवादी आउँदा
तपाईँलाई लाग्छ, विश्वास छ नेपाली जनताले आजका दिनमा फेरि तपाईँहरूलाई के के भनेर सुनिन्छ भने यी कुहिएका, बिग्रेका, सिद्धिएका, सत्तामा लिप्त भएका, पद प्रतिष्ठा खाएर भ्रष्टहरूको जत्था हो पो भनेर लेखा देख्छु कि मैले।
माओवादी आउँदाको चाहिँ ठिक छ त, ठिक छ त, होइन मलाई होइन, मैले हिजो ठिक छ त, ठिक छ त, ठिक छ त, ठिक छ त, म भन्दैछु त, एकैछिन एकैछिन सुन्नु न, होइन न, अहिले त अल्गोरिदमको जमाना छ।
तपाईँहरूलाई बनाएको उहाँहरूले यो कामै नलाग्ने गनाएको, यिनका किक आउट गर्दै हुन्छ भन्छ मान्छे।
जोसँग ज्यादा ल्यापटप छ, जोसँग ज्यादा साइबर के अरे डिजिटल नेटवर्क चलाउनलाई आउँछ, उनीहरूले जे भन्नु त्यही हुन्छ होइन। कुनै जमाना जङ्गली युग थियो, ठुल्ठुला पाखुरा भएको अल्गो मान्छेले राज्य गर्थ्यो। अलिक पछि आइसकेपछि जोसँग ज्यादा खेतीपाती छ त्यो सामन्त थियो, हुने र नहुने भयो, ह्याप्स र ह्याभनट्स भयो, त्यसबाट हुनेले शासन गर्यो। अलिक पछि ज्ञानको युग आयो, बुद्धिजीवीले शासन गर्न थाले। अहिले अब टेक्नोलोजीको जमाना आएको छ, जोसँग ज्यादा टेक्नोलोजी छ त्यसले चलाउँछ। तर how long it does it go, कति जान्छ त भनेर हेर्दा यसको ढाँचा ढर्रा हेर्दा आमसभाको भाषण, कोठाको कम्प्युटर र कम्प्युटरबाट गाली गलोजबाट कति दिन जाला त?
हो सर, यो जाउँ न अब यसपछि अर्को विषय, जस्तो यो अहिले प्रदेशमा देखिएको जुन यो खटपट या जे परिस्थिति बन्यो, यो कसले चाहेर यो अवस्था आयो लाग्छ तपाईँलाई, कङ्ग्रेसले या एमाले?
होइन, सबभन्दा मलाई लाग्छ होइन, एमाले त चाहँदैन थियो बदलिएको एकैछिन होइन, थिएन, बदलिएको काङ्ग्रेसले र त्यसका नेता पार्टी सभापति गगन कुमार थापाले महासमितिको बैठकमै के राख्नु भएको थियो भने उहाँले कसैसँग पनि गठबन्धन गर्नु हुँदैन।
किन यस्तो विवाद आयो? ए भने यो गठबन्धन तपाईँहरूसँग ब्रेक गर्नलाई एमाले तयार थिएन।
उहाँको त्यो जसरी बालेनको सुकुम्बासी हटाउने इगो थियो, सुन्नु सुन्नु बोल्नु भएको छ
त्यो त हिजो पनि हो कि कहिले उहाँले ललितपुरमा बोल्नु पनि 10 वर्ष हामीले गल्ती गरिसक्यौँ, अब गल्ती हुँदैन भनिसक्नुभयो उहाँले, म कोलिसन गर्दिनँ भन्नुभयो।
हो त, सुन्नु न, म भन्दैछु त, बालेनलाई मेयर हुँदाखेरि बागमती किनार र टुकुचाको किनारमा होइन, विष्णुवतीको किनारमा भएका सुकुम्बासी हटाउन नसकेको ग्लानी थियो होइन, उहाँ पीडा थियो। प्रधानमन्त्री भएपछि त गृह मन्त्रालय आफ्नो हातमा भयो, डाङडुङ आर्मी सबै लगेर आर्मी नै उतारेर त्यो हटाउनु हो। गगनजीलाई पनि गठबन्धन गरेको कुरामा भलै उहाँले गठबन्धनबाटै जितेको भए पनि गठबन्धन नहुँदा त हार्नु हुँदो रहेछ नि त, होइन त? विश्वप्रकाशजी पनि गठबन्धन नहुँदा त हारेकै हो, गठबन्धन भएपछि जित्या हो। गगनजी पनि गठबन्धनबाटै जित्या हो। तर उहाँलाई के लाग्यो भने अब गठबन्धन गर्नुहुन्न, म नयाँ आइडियोलोजी लिएर जान्छु भन्ने उहाँको जुन महासमितिको बैठकमा थियो त्यो कुराले फेरि उहाँको दिमागमा घर गर्यो र उहाँ भइराखेको संरचनालाई उहाँ के गर्न थाल्नुभयो, भत्काउनपट्टि लाग्नुभयो। र उहाँले भन्नुभयो अब यो युग भनेको भाग बन्डा गठबन्धनको होइन, विगतमा जे गल्ती सिङ्गल सिङ्गल विगतमा जे गरियो गल्ती गरियो भन्नुभयो।
एकल एकल सिङ्गल सिङ्गल लड्ने हो। हिजै भन्नुभयो उहाँले।
मैले त्यही कुरा के भन्दैछु भने नेपाली कांग्रेस पार्टीको सभा अरूले भन्न मिल्छ, नेपाली कांग्रेस सभापतिले भन्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने नेपाली कांग्रेस पार्टी दर्ता हुँदा सबैभन्दा पहिलो एउटा पार्टी हो, तर माग्दा यसले बहुदल माग्यो र बहुदलीय व्यवस्था भनेको सहमति, सहिष्णुता, सहमति, सहकारी, एकता जरुरी छ। किनभने हामी सबै मिलेर फुटबल ग्राउन्डमा खेल्ने फुटबल क्लब जस्तो हो नि त। फुटबल क्लब भन्ने बित्तिकै मेरो मात्रै क्लब होस्, एक्लै खेलेर जित्छु भन्यो भने त्यो रमाइलो हुँदैन र त्यसले ग्राउन्डको संरक्षण नै गर्न सक्दैन। त्यसैले यो विधिको, व्यवस्थाको, पद्धतिको संरक्षण गर्न चुनावमा प्रतिस्पर्धा गर्ने हो, चुनाव अघि र पछि सहकार्य गर्ने हो।
अब यसको मतलब के, आगामी दिनमा तपाईँहरू जहाँ हुनुहुन्छ, बाई the way भविष्यमा एउटा परिस्थितिमा पुग्नुभयो, तपाईँहरू नेकपा एमाले र प्रचण्ड नेतृत्वको अहिलेको नेकपा बिचमा जे तपाईँले अघि भन्नुभयो संविधान रक्षाका निम्ति, लोकतन्त्रका निम्ति, यी विविध विषयमा मोर्चाबन्दी हुनसक्छ, सहकार्य हुनसक्छ?
यसो छ, एकदम जरुर छ। म फेरि पनि भने जति बेला कांग्रेस दुईटा भएको थियो 59 सालमा प्रजातन्त्र खोसियो, कांग्रेस दुईटा भएपछि प्रजातन्त्र रहँदो रहन्छ, नेपालको इतिहासमै त्यस्तो देखिएको छ। 17 सालमा पनि बीपी र सुवर्णको बिचको खटपटले प्रजातन्त्र खोसियो, पछि गिरिजाउ र शेरबहादुर देउवा बिचको खटपटले, किसुनजीको भनौँ अझ किसुनजीको खटपटले प्रजातन्त्र खोसियो, लोकतन्त्र खोसियो र हामी एक भएपछि त्यो आयो।
कुनै भयो।
र त्यो बेला गिरिजाउले नि सहकार्य माग्नुभयो, देउवाजीले पनि सहकार्य माग्नुभयो र सात दलको संसदवादी सात दलको सङ्गठन बन्यो र नेपालमा प्रजातन्त्र मात्रै पुनर्बहाली भएन, सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र आयो। माओवादीले काङ्ग्रेसलाई खोजी खोजी, एमालेलाई रोजी रोजी र राप्रपालाई सोधी सोधी मार्थ्यो, तर संविधान बनाउने बेलामा स्वयं संसद तोडफोड गरेको नेकपा माओवादीले पहिलो प्रस्ताव राख्यो, हाम्रो मुख्य जिम्मेवारी संविधान बनाउने हो, सहमतिको लागि संवाद गरौँ भनेर उहाँहरू आफै आउनुभयो। त्यसैले लोकतान्त्रिक पद्धतिमा सबभन्दा ठुलो कुरा वार्ता, संवाद, वार्ता, छलफल, सहमति, यस्तै यस्तै कुराहरू हुन्छ र गिरिजाउले त त्यसलाई नर्म्स नै बनाइदिनु भयो नि त, सहमति, सहकार्य र एकता भन्नुभयो। मलाई लाग्छ हामी त्यो संस्कृतिबाट हुर्किएको हुनाले चुनावमा हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ, हार्दिकताका साथ प्रतिस्पर्धा गर्छौँ र त्यस पछाडिका दिनमा हामी सहकार्य गर्छौँ। त्यसैले अहिले चाहिँ हामी विधि व्यवस्थाका लागि सहकार्य गर्नुपर्ने युग छ र यसका लागि मलाई लाग्छ गगनजीले पनि उत्ताउलो अभिव्यक्ति दिन छोडेर दलहरू हिजो सहकार्य गरेका दलहरूसँग सहकार्यको हात बढाउनुपर्छ।
स्वयं अब प्रधानमन्त्रीले पनि त्यो संवादलाई चाहिँ कन्टिन्यू नगर्दाखेरि अहिले हेर्नु न कस्तो अवस्था बनेको छ नि त।
हेर्नु न, होइन संविधान संशोधनको विषयमा प्रधानमन्त्री
यस, त्यही मैले तपाईँलाई भन्दैछु, अहिले जुन उहाँहरू चाहिँ एउटा कार्यदल बनाएर बहसपत्र समेत अगाडि बढाइसकेको अवस्थामा यो प्रदेशको विषयमा तपाईँको धारणा के हो?
उहाँले यसो छ, सबैभन्दा पहिलो कुरा त यो संविधान त्यत्तिकै बनेको होइन। यो संविधानमा प्रदेश प्रदेशका पहिचानका प्रत्येक राष्ट्रका नागरिकहरूको यसमा रगत पसिना बग्या छ, मधेसको बग्या छ, जनजातिको बग्या छ, दलितको बग्या छ, हिमाली भेगका मान्छेहरूको बग्या छ। सबैका एस्पिरेसनहरू, सबैका एक्सपेक्टेसनहरूलाई जोडेर बीपी कोइरालालाई फेरि पछि 6 गते उहाँको स्मृति दिवस छ, उहाँलाई सम्झिने हो भने कि उहाँ के भन्नुहुन्छ भने राष्ट्र भनेको सिमाना मात्रै होइन है, त्यो सिमानाभित्र बस्ने मानिसहरूको चाहना राष्ट्र हो भन्नुभएको छ। चाहना चाहिँ राष्ट्र हो, सिमाना मात्रै, सिमाना कोरिदिएर हुँदैन। त्यसो त अन्टार्क्टिका पनि त एउटा देश भन्न सकिन्थ्यो नि त, त्यहाँ मान्छे छैनन्। त्यसैले मान्छे बसेर मात्रै पनि हुँदैन, किनभने लिपुलेक लिम्पियाधुरा पारिपट्टि पनि मान्छे बसेका छन् नि। ती मान्छेको चाहना चाहिँ राष्ट्र हो भने अब हामीले के गर्नुपर्छ भने यो संविधान चाहिँ ती सबै राष्ट्रहरूको चाहनामा संविधान बनाएको छ। अब के छोड्नुहुन्छ तपाईँ सङ्घीयताको कुरा? सङ्घीयतालाई यति धेरै लखेटियो, त्यसमा त जे जे राम्रो सुन्नु न, यस्तो उहाँहरू होइन, उहाँ निर्दय, उहाँहरू कहाँ बाटो सुरु गर्नुभएको छ भने मैले त उहाँहरूले मलाई पनि बोलाउनु भएको थियो परामर्शमा, सुझावका लागि, विज्ञ भनेर पार्टीको तर्फबाट होइन, विज्ञका रूपमा बोलाउनु भएको थियो र सिनियर विज्ञहरू जानुभएको थियो।
उहाँहरूले त प्रस्तावै ल्याउनु भयो नि चितवनबाट, यसमा संशोधन गर्ने कि या संरचना गर्ने कि हटाउने कि सुझावका लागि। ए
मैले पनि त्यहाँ राखेको थिएँ। तपाईँहरूलाई के भन्यो भने यो संविधानको मूल प्रस्तावना बाहेक अरू चलाउनु होला। जस्तो हामीले गाडीमा पनि के गर्छौँ, इन्जिन र चेचिस बाहेक चलाउँछौँ नि त।
भने यसको मूल भनेको गणतन्त्र, सङ्घीयता, समावेशी, यो
सङ्घीय, म भनिहाल्छु, सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र बाहेक अरू चलाउनु होला, धर्मनिरपेक्षता बाहेक पाँचवटा तत्त्व बाहेक अरू चलाउनु होला।
बाहेक।
ताकि कार्यान्वयन गर्नमा असजिलो भएको चलाउनुहोस् न, सङ्ख्या घटबड गराउनुहोस् होइन, विधि प्रक्रिया छोटो लामो बनाउने कुरा गर्नुहोस्, मौलिक हक अधिकार कसरी कार्यान्वयन गर्ने भनेर अरू धारा थप्नुहोस् या घटाउनुहोस्।
तर उहाँहरूले भने होइन हामीलाई सङ्ख्या दिनुहोस्, हामी
तर उहाँहरू म एक लाइन सकिहालेँ, उहाँ कहाँ जाँदै हुनुहुन्छ भने त्यो बेला नि भनेको थियो भने तपाईँहरू थाहा नपाउने गरी ड्रग्स जस्तो गरी निर्दलीय निरङ्कुशतामा जाँदै हुनुहुन्छ भनेको थिएँ। उहाँले किन भनेदेखि उहाँले स्थानीय तह निर्दलीय उम्मेदवार हुनुपर्छ भन्नुभयो होइन।
हो
अनि प्रदेश कसको हुनुपर्छ अरे भन्दा स्थानीय प्रमुख उपप्रमुखहरू नै प्रदेश सभाका सदस्य हुनुपर्छ, ती निर्दलीय हुने भए। अनि मुख्यमन्त्री कसको हुने भयो, त्यो सभा कसको हुने भयो, सभामुख कसको हुने भयो, अनि राष्ट्रिय, त्यसैले राष्ट्रिय सभा छान्छ, त्यो राष्ट्रिय सभा कसको हुने भयो, अनि देशमा बहुदलीय व्यवस्था रहने भयो त। त्यसैले उहाँहरू केही नबुझ्ने जस्तो
भने आज बहुदलीय व्यवस्था, सङ्घीयता र यो संविधानमाथि खतरा छ।
प्रहार भएर खतरा छ एकदम एकदम।
यसकारण तपाईँहरूको चाहिँ मैले अघि भने जस्तै पुराना दलहरूको बिचमा फेरि एकपटक मोर्चा या सहकार्य हुन सक्छ।
भौतिक संरचना चैत्र के अरे भाद्र 24 गते खतम गरियो। अब राजनीतिक संरचनाहरू भत्काउनलाई यही सरकारबाट प्रारम्भ गरिहाल्छ।
भने प्रदेशमा तपाईँहरू जो मैले भने पुराना शक्तिहरूको बिचमा मोर्चा भएर गगनजीको पक्ष बाहिरिन पनि सक्छ, सम्भावना भविष्यमा।
अहिले अहिले होइन, अहिले धेरै पछि पनि भेट हुन्छ नि तपाईँ हाम्रो, त्यसैले गर्दा अहिले यसैमा प्रवेश नगरौँ।
होइन, तपाईँ हेर्नु न, ओलीजी प्रचण्डजीसँग संवादका लागि त्यति तयार हुनुहुन्न जति तपाईँहरूसँग हुनुहुन्छ। मलाई थाहा छ नि सूचना त।
होइन, अहिले मैले तपाईँलाई के भने अहिले हामी जे हावा बगिराखेको छ त्यसमा कुरा गरौँ।
तपाईँहरूको पार्टीभित्रको टेन्सन सबभन्दा बढी ओलीजीलाई छ अहिले।
अर्को स्टेप अहिले यसो छ, हाम्रो अहिले यति बेला कांग्रेस छ, काङ्ग्रेसमा हामी छैनौँ होइन त, भने हामीले अरू ज्यादा कुरा गर्नु उपयुक्त हुँदैन। अहिले काङ्ग्रेसको कुरा गगनजी विश्वजीहरूले नै गर्नुहुन्छ। अहिले हामी नेपालको लोकतन्त्र र संविधानको रक्षाको कुरा मात्रै गरिरहेका छौँ।
यो सरकारले जनताको भावना र एक किसिमले भन्यो भने उहाँहरूलाई जुन ठुलो आश्वासन पनि दियो है सर चुनावमा, यो सरकारले परिणाम दिन ऊ खोजिरहेको देख्नुहुन्छ कि त्यसले लय पक्रिन सकेन?
छैन के ठ्याक्कै नेपाली जनतालाई जसरी भाद्र 23 र 24 मा लखेट्या हो, अहिले सिंहदरबारबाट लखेटिँदैछ। म तपाईँलाई स्पष्ट भने ल, यो यही बजेट हेरौँ न। बजेट हेर्ने हो भने नेपाल गरिब किसानहरूको देश हो।
हो, बहुसङ्ख्यक हो नि,
किसान जति छन् गरिब हो, बहुसङ्ख्यक गरिब किसानहरूको, धनी किसान छैनन्। तर उहाँले के भन्नु, 2 करोडभन्दा माथिकोलाई मात्रै अनुदान दिने, अब 2000मा कुखुरा पालेकोलाई नदिने, 2 लाखमा भैँसी पालेकोलाई नदिने।
2 लाख भनौँ न।
ल हेर्नुहोस्, भनेको त्यो रुवाउने भने हो। सुकुम्बासीलाई कहिले हटाउने भन्दा माघ पुसमा हटाए हुन्थ्यो नि त, पुस माघमा, उहाँलाई असार साउनमा हटाउने हो। अर्को कुरा दुधमा ट्याक्स लगाइदिने, पानीमा ट्याक्स लगाइदिने अरे आयो अरे होइन। अनि बिजुलीमा ट्याक्स, त्यो पनि 50 युनिट बालेको, 500 युनिट भनिदिनुहोस् न होइन, 50 युनिटमा लाग्ने भयो। अनि स्कुलको विद्यार्थीमा लाग्ने भयो। अस्पतालको बिरामी भनेको त मुर्दा बाँचेन भने मुर्दा हुन्छ, मुर्दामा पनि ट्याक्स लाग्ने भयो।
मुर्दामा पनि ट्याक्स छ, मैले कहाँ देखिरहेको थिएँ, मदन मेमोरियल हो कि केमा हो त, मैले देखिरहेको थिएँ।
हेर्नुहोस् है, मुर्दामा पनि ट्याक्स लाग्ने भयो। हेर्नुहोस्, लाग्छ त, डिस्चार्ज हुँदा ऊ जिउँदो भएर गए पनि मरेर पनि त ट्याक्स त लाग्ने भयो त, औषधिमा लागेपछि अस्पतालमा।
हो त,
त्यसैले यो सरकार कहाँ जाँदैछ भन्दा के गर्दा नेपाली जनतालाई डिप्रेसनमा लैजान सकिन्छ, के गर्दा नेपाली जनतालाई एग्रेसिभ बनाउन सकिन्छ, के गर्दा नेपाली जनतालाई चाहिँ एकअर्काप्रति वितृष्णा जगाउन सकिन्छ, उनीहरूलाई यो संरचनाप्रति वितृष्णा आउँछ, त्यो कोसिस गरिराखेको छ। त्यसैले यो सरकार नेपाली
यो कन्फ्रन्टेसन सायद मलाई लाग्छ अर्थमन्त्री र प्रधानमन्त्रीज्यूको बिचमा छ भन्ने पनि बाहिर देखिन्छ। उहाँ कमसेकम उहाँहरूलाई हटाएर नयाँ ल्याउन खोजिरहनु भएको छ भने
उहाँहरू दुवै, म भन्छु अहिलेको सरकार नेपाली मनमा नचलेको हुनाले नेपाली भाव पनि उहाँहरूले पक्रिन सक्नु भएको छैन। उहाँहरू नेपाली मनको सरकारै होइन,
स्वर्णिमजी त यत्रो नाम कमाएको मान्छे पनि यसरी आलोचना कसरी भयो?
होइन। मन पनि विचित्र भयो। म पनि क्याबिनेट मिनिस्टर हुँदा उहाँ प्लानिङ कमिसनमा हुनुहुन्थ्यो है, म यस्तै यस्तै आधा अङ्ग्रेजी आधा नेपाली मिसाएर राम्रै कुरा गर्नुहुन्थ्यो।
उहाँबाट यो बजेटको अपेक्षा थियो तपाईँलाई?
मलाई त यस्तो बजेट
अहिले त एउटा स्टेटमेन्ट दिनुभएको छ नि, 3500 तिरेर कहाँ 1 लाखको बिमा तिर्न सकिन्छ पनि भनिरहनु भएको छ।
सुन्नु न, सामान्य एउटा बिमाको एजेन्टको जतिको पनि बिमा सम्बन्धी ज्ञान नहुनु भनेको त दुःख लाग्दो कुरा हो होइन।
अचम्म होइन त,
अहिले तपाईँलाई बिमा गर्ने मान्छे त्यो एजेन्ट गयो भने होइन, सुन्नुहोस्, होइन, एउटा बिमक गयो भने बिमकका बारेमा उसले त्यो बिमकले चाहिँ बिमितहरूका बारे बिमितलाई चाहिँ घन्टौँ पढाउन सक्छ है।
त्यो बिमा बन्द भइसक्यो सर, छैन, मान्छेले उपचारै पाएको छैन। हो, कन्भिन्स गर्छ नि उसले। हो।
त म आफै बिमा गर्दैछु त होइन, मैले भन्नु न 60 लाखको गाडीमा म जम्मा 6000 तिरेर बिमा गर्दैछु। अब मलाई बिमा कम्पनीले 6000ले 60 लाख आउँछ भन्यो भने म के भन्नु एक वर्षसम्म? त यस्तो पनि काहीँ हुन्छ? कहाँ अर्थशास्त्र पढ्नुभयो, अरू विद्वतहरूले त विज्ञहरूले त उहाँलाई अलिक व्यङ्ग्य गर्न थाल्नु भएको छ, तर म चाहिँ सहकार्य नै गरेको हुनाले यति पटमूर्ख हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
Thank you sir,
तर उहाँ आफ्नो भाषामा किन अल्मलिनु भएको छ, त्यस्तै हो।
धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग स्टोरीमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मीन विश्वकर्मा। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।